आज चाहिँ एकदम मिठो मिठो चाउमिन खोटाङको बनाएर खानुपर्छ। यस्तो सबै रेडी भइसक्यो सामानहरू है। चाहिँ अब सिकुटी एकदम उयो रेडी भइसक्यो। अब चाउमिनहरू लाउने हो, एकछिनमा खानुपर्छ। पकाइसकेपछि देखाउँछौँ हामी। ल अब हाम्रो चाउमिन चाहिँ रेडी भइसक्यो। अब टक्कसँगले प्लेटमा लाएर खान्छौँ। एकदम राम्रो भइरहेको छ, एकदम मिठो है। अब हामीलाई चाहिँ त्यो यो सोया सस चाहिँ लगाएको खासै मिठो लाग्दैन नि त, त्यही भएर सोया सस चाहिँ लगाएको छैन। यो चाहिँ हाम्रो खोटाङबाट लिएको हो कि, त्यही भएर यो अलिक ठुलो, यता काठमाडौँमा पाउने भन्दा अलिक ठुलो छ, त्यही भएर त्यस्तोमा चाहिँ मलाई त्यो कलर लगाएको चाहिँ मिठो लाग्दैन, सादै मनपर्छ, त्यही भएर। ल हेलो गाइज, नमस्कार यहाँहरू सबैलाई रोबोमा खुसी च्यानलमा स्वागत छ।
हेलो गाइस, नमस्कार यहाँ सबैजना रोबोमा खुसी च्यानलमा स्वागत छ।
अनि आज चाहिँ हामी स्पेसली यो खोटाङबाट हामीलाई नानाले पठाइदिनु भएको रहेछ थोप्पा, अनि त्यसको थोप्पा अनि सिकुटी पठाइदिनु भएको रहेछ। अनि त्यसकै अब के अरे चाउमिन बनाएर खाँदैछौँ। एकदम मिठो क्या। अब पाहाडतिर, अब काठमाडौँतिर पनि पाउनु त पाउँछ, तर काठमाडौँको स्वाद र खोटाङको स्वाद चाहिँ फाल्टै हुन्छ क्या। अनि त्यही भएर आज चाहिँ एकदम मिठो मिठो के अरे सिकुटी खाँदैछौँ। सिकुटीको के अरे सिकुटी र यो चाउमिन खाँदैछौँ बनाएर। अनि स्पेसली अनि खोटाङको नानालाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, उहाँले पठाइदिएर यस्तो मिठो मिठो खानु पाइयो है।
बफ चाउमिन गाइस।
ल अब स्टार्ट गरौँ है त, कस्तो लाग्छ यो, यसले अलिक खानु आउँदैन र। मिठो है।
मिठो छ।
यो काठमाडौँ र उता पाहाडको फाल्टै टेस्ट फाल्टै आउने क्या है।
ल ल लिनुहोस्, सासु बुहारी पनि हेरिराख्नु यहाँ तपाईँहरूलाई।
अनि यहाँ यो चाहिँ हामी यहाँ चाहिँ आज हामीले ससेज लगाएको के अरे उयोको होइन उको क्या यो कलर लगाएको छैन नि त, सोया सस लगाएको छैन, किनभने हामीलाई खासै मन पर्दैन कि त्यो।
सिकुटी बफ। ए अँ, मिठो लाग्दैन।
यसमा चाहिँ त्यत्तिकै सादा मिठो लाग्छ है।
मटर अनि बफको सिकुटी मिक्स गरेर एकदम मिठो चाउमिन बनाउनु।
दामी हुन्छ। सिकुटीमा चाहिँ चाउमिन र थोप्पा चाहिँ एकदमै मिठो हुने क्या। यसले कस्तो खानै नआउने क्या,
बिस्तारै बिस्तारै सिकिन्छ।
कस्तो भयो हौ जवाब दिने त राम्रो आएन क्या भिडियो। भिडियो राम्रो आएछ बाबुले हेर्ने होइन, धुवै धुवा तर पो त।
मेरोमा धेर छ कि के हो तपाईँकोमा भन्दा?
उकल हो। साह्रै मिठो के उताको थोप्पा चाहिँ।
टेस्ट फाल्टो फाल्टो हुने होइन।
यसले खानु सकिनँ म, चम्चीले नै खान्छु।
सबै टुक्रेर आउँदै आउँदैन।
टुक्रे छ क्या अलिकति, तर मिठो छ टुक्रे पनि है।
सिकुटी ल्याएर झन् बढी मिठो आयो।
सिकुटी पनि पार्टी हो नि त। यता काठमाडौँतिरको सिकुटी र गाउँको सिकुटी के स्वादै फाल्टै आउने क्या।
यता।
अब भैँसी के खान्छ नि त्यो।
यो पनि सिकुटी मात्र होइन, मासु पनि यताको खासै मिठो हुँदैन नि त भैँसीको।
अरूहरू पनि लोकल भनेको लोकल खानको।
यस्तो कुरा खाँदा चाहिँ चिसो चाहिँ चाहिने। मोमो यस्तो चाउमिनहरू खाँदाखेरि जिउ कि त कोक चाहिरहन्छ।
यस्तो बेस्ट पनि। यो त्यत्रो मासु खानु हो।
म अलिक छिटै खान्छु नि त।
एकदम दामी भएको छ गाइस।
मैले काँटाले खाएँ नि त, तपाईँले चपस्टिकले खानुभयो।
ए टुक्रेको छ, आउँछ आउँदैन क्या यसले मजाले।
काँटाले खानु नि, काँटाले।
मलाई काँटाले पनि खानु पर्छ।
अब हामीलाई यो बानी परेको छैन नि त, त्यही भएर। नभए अरूले कस्तो मजाले खान्छ नि टुक्रेको।
उनीहरू त बच्चैदेखि खानु थपेर खानु।
भयो अब मासु यस्तो फुल भइरहेको थियो, केही पनि खानु सोचिरहेको थिएँ, तर यो पाहाडको थोप्पा रहेछ र मात्र खाएको।
अलिक खानु थपेर खानु न।
पुगेको मलाई त। र मैले चाहिँ खाइसकेँ।
यो
I'm first. आज मैले च्यालेन्ज भएर मैले जितेँ, तपाईँले पनिसमेन्ट पाउनुहुन्थ्यो, तर झन् आज च्यालेन्ज थिएन भए मात्र।
च्यालेन्ज भयो भए त म जितिहालेँ यहाँ। ठुलो ठुलो खान्छ नि त।
अस्ति कस्तो मोमोले गर्दा च्यालेन्ज हालेँ बहिनीसँग।
छ्यामासँग।
अँ, अन्डा कस्तो अन्डा फुटाइदियो कि अनुहारमा लागेको अन्डा, त्यो अन्डाले त कस्तो एलर्जी आउने रहेछ कि, फोकै फोका र चिलाएर
यहाँ फुटेर आउँदैन नि।
यहाँ फुटाइदियो भनेको यहाँ फुटाइदिएर अनुहारभरि चल्छ क्या।
त्यही भएर हार्नु हुँदैन।
मोमोमा धेरै खान सक्दिनँ नि त।
मिठो लाग्दैन खासै।
मिठो लाग्छ कि, तर धेरै खान सक्दिनँ क्या। बाहिरको मोमो चाहिँ मिठो लाग्दैन, घरमा बनाएको चाहिँ एकदम मिठो लाग्छ।
अस्ति घरमा बनाएको च्यालेन्ज गरेको, बाहिरबाट लिएको च्यालेन्ज गरेको?
अस्ति बाहिर फ्रोजन। बहिनीसँग चाहिँ अर्को बेला चाहिँ फेरि ऊ नै घरमै बनाएको।
ल मैले चाहिँ खाइसकेँ, अब छोरीले चाहिँ खानु बाँकी छ। थपेर खानु अझै पुगेको।
अब
तर मिठो थियो है चाउमिन त। तर यताको चाहिँ चाउमिनै मन पर्दैन कि काठमाडौँतिरको चाउमिन थोप्पा,
र उतै बनाउँछ हो, गाउँतिरै बनाउँछ हो यो।
धरानको थोप्पा मिठो हुन्छ अनि किन होइन हौ, कता लान्छ होला।
मैले धेरै धेरै खाएँ।
ल पेट डम्म भयो यार। खोर्सानी चाहिँ खाइसकिनँ म, खोर्सानी अलिक धेरै खानु सक्दिनँ नि त। ल अब चाहिँ सकियो आजको हाम्रो मुकबाङ। कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, अनि कस्तो भिडियो बनाउनु सजेस्ट पनि दिनु होला है। अनि आजलाई चाहिँ यति नै, बाई बाई, नमस्कार, thank you, धेरै धेरै माया, lots of love,
Thank you. Like subscribe गरिदिनु नबिर्सिनु होला।
bye bye.